नमस्कार, सारा नेपालीको भोइस भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको समय संवादको विशेष कुराकानीको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, आज हजुरसँग संवाद गर्न खोजेको विषय जुन जेठ महिना नलाग्दै हजुरले यो जेठ महिनाभरिको जुन भविष्यवाणी गर्नुभएको थियो, जेठ महिनामा उथलपुथल हुनेछ देशमा र विशेष गरी पानी, हावाहुरी, चट्याङ यो पर्नेछ भनेर भन्नुभएको थियो र जेठ महिनाको 10 गतेभित्रै अझै धेरै उथलपुथल हुनेछ भन्नुभएको थियो। सबैतिर एकदमै यो हलचल मचिएको छ। साँच्चीकै यो भविष्यवाणी अब यसपछि के के हुँदैछ यो बारेमा प्रश्न बनाइदिनुहोस् न।
हस्, यो देशको एउटा अवस्थाको चित्रण गरिएको थियो। यहाँहरूकै भोइस फर टेलिभिजन मार्फत मैले पहिला भनेको थिएँ, लगभग 1-2 गतेतिर जस्तो लाग्छ।
हजुर।
त्यतिखेर मैले ग्रहको विश्लेषण गरेर जस्तो यो सालको चाहिँ राजा मङ्गल, मन्त्री शनि र यो महिनाको विशेष गरी जेठ महिनाको भविष्यवाणी मैले गरेको थिएँ। र जेठ महिनामा चाहिँ ठ्याक्क चाहिँ सुरुको दिन अथवा सैरातीको दिन मङ्गल पर्छ, मङ्गल छ, मङ्गलबार छ र त्यसको चाहिँ मङ्गलको प्रभाव हुन्छ भन्ने कुराहरू भनिएको थियो।
हजुर, त्यो महिनाभरि नै मङ्गलको प्रभाव रहन्छ?
मङ्गल चाहिँ कस्तो चिज हो त भनेर भने यो चाहिँ क्रूर ग्रह र जस्तो अब सैरातीको दिन चाहिँ नि मङ्गल परिसकेपछि चाहिँ त्यो महिनाभरि नै त्यसको प्रतिनिधित्व गर्ने भएको हुनाले महिनाभरि नै चाहिँ नि भूमिकम्प, आदिकम्प, तुफान अनि त्यसपछि गएर राजनीतिक उथलपुथल, राजनीतिक द्वन्द्व होइन, विभिन्न किसिमका द्वन्द्वहरू, समाजमा द्वन्द्व भन्ने कुराहरू पनि त्यसमा आएको छ ज्योतिषशास्त्रले।
जस्तो हजुर तपाईँले भन्नुभएको थियो 10 गतेभित्र नै अझै उथलपुथल हुन्छ भन्नुभएको थियो। अब यसपछि के हुन्छ? यो बिचको 10 देखि 20 अथवा 20 देखि 30 को यो समयमा के कस्ता घटनाहरू अझै हुन सक्ने के छ सम्भावना?
अब के छ भन्दाखेरि अब यो महिनाभरि चाहिँ ग्रहको पोजिसनहरू त्यति राम्रो देख्दिनँ मैले ग्रहको विश्लेषण गर्दाखेरि, र अझै पनि अब यो 10सम्म त निकै नै कष्टप्रद समय भन्ने कुरा आएको थियो। अब यो 10देखि 20सम्म चाहिँ केही न केही अलिकति थोरै केही नरम क्रम हुने राजनीतिक रूपमा चाहिँ, र अरू देशको चाहिँ नि अरू समग्र कुराहरूमा जस्तो अब चट्याङ, भूमिकम्प, आदिकम्प, तुफान अथवा हावाहुरी र विशेष गरी मेष राशि र वृश्चिक राशिका व्यक्तिहरूका लागि चाहिँ अलिकति कष्टप्रद नै छ। जस्तो मेष राशि र वृश्चिक राशिका चाहिँ स्वामी मङ्गल हुने भएको हुनाले र त्यो चाहिँ अन्य ग्रहको सम्बन्ध पनि त्यसका त्यस्तै त्यस्तै खालका छन् कुण्डलीहरूको समग्र अध्ययन गर्दाखेरि, र त्यो मेष र वृश्चिक राशिलाई अरू राशिलाई पनि छ, तर पनि विशेष छ भन्ने मात्रै कुरा हो। अलिकति थोरै दुःख कष्ट हावाहरूले डिस्टर्ब गर्न सक्ने अथवा चाहिँ नि कुनै फलाम हात हतियार होइन हिँड्दाखेरि पनि अब साधनहरूमा चढ्दाखेरि कष्टहरू हुने भन्ने कुराहरू छ। र विशेष गरी चाहिँ नि अब 20देखि उता पनि फेरि अलिकति केही न केही कष्टप्रद अलिकति दुःख कष्टको समयहरू चाहिँ छ।
त्यस्तै।
र यो महिनामा अब यो ग्रह नै यस्तै छ, ग्रह नै यस्तै छ।
जस्तो यो ग्रह भन्नुभयो हजुरले मेष र वृश्चिक राशिको लागि अलि दुःख कष्ट बढी हुन्छ भन्नुभयो, यो दुःख कष्टलाई कम गर्नको लागि ज्योतिषीय उपाय केही छैन?
हजुर, अब दुःख कष्टको लागि चाहिँ मेष र वृश्चिक राशिको स्वामी मङ्गल भएको हुनाले चाहिँ अब जस्तो हनुमानको चाहिँ हनुमान चालिसा पाठ गर्ने र मङ्गलबार र गणेशलाई चाहिँ 21 मुन्टा दुबो र 21वटा लड्डु बनाएर चढाउने, त्यस्तै गरी गणेशको चाहिँ उपासना गर्ने, गणेशको मन्त्रहरू जप्ने, गणेश सहस्रनाम पाठ गर्ने होइन, अब यस्ता खालका विधिहरू चाहिँ हामीले गर्न सकियो भनेर भन्दाखेरि चाहिँ न्यूनीकरण हुन्छ। अनि जस्तो अब राता वस्त्रहरू चाहिँ अब मङ्गलबार रातो वस्त्रहरू लगाएर हिँड्ने होइन, रातो वस्त्र लगाएर हिँड्ने, अनि खानपानहरूमा पनि त्यस्तै किसिमको एउटा ग्रह अनुसारको खानपान, ग्रहले निर्देश गरेका खानपानहरू गर्ने, जस्तो रातो चाहिँ खरबुजा खानु पर्यो, मेवा खानु पर्यो होइन।
यो महिनाभरि नै रातो चिजहरू बढी खाने।
त्यो मेष राशि र वृश्चिक राशिको व्यक्तिले त खानुपर्ने खानपानै त्यही हो।
हजुर हजुर।
र यो मेवा अनि त्यसपछि गएर अब राता वस्तुहरू, अब जस्तो भित्र रातो भएको चाहिँ के के हुन्छ, जस्तो आरु हुन्छ, मेवा हुन्छ होइन, अनि गाजर हुन्छ होइन, अब अरू के के हुनसक्छ त्यस्ता फलफुलका नामहरू होइन, अरू अरू पनि राता वस्तुहरू धेरै छन् बजारमा र यस्ता चिजहरू खाने।
हजुर।
अनि त्यसपछि गएर अलिकति संयमित रहने, काहीँ केही झै झगडा हुन आँट्यो भने हुलमुलमा नजाने होइन, अनि मन्त्र जपेर नै हिँड्नुपर्छ, जस्तो मङ्गलको मन्त्र जप्ने र गणेशजीको मन्त्र जप्ने, त्यस्तो गर्नुपर्ने हुन्छ मेष राशि र वृश्चिक राशिका व्यक्तिले। अब अरू राशिलाई पनि अब अलिकति कष्ट नै छ र कष्ट भन्नाले अलिकति अब कार्यक्षेत्र आर्थिक क्षेत्रमा सामान्य बाधा छ भन्ने कुरा हो, रहनुपर्छ।
अरू राशि पनि सचेत चाहिँ रहनु पर्यो। जस्तो मेष र वृश्चिक राशि भन्नाले कुन केबाट नाम उच्चारण हुन्छ उहाँहरूको चाहिँ?
मेष राशि वृश्चिक राशि भन्नाले अब जस्तो चुचे चोला लिलु लेलो अ बाट मेष हुन्छ।
मेष हुन्छ अनि वृश्चिक।
अनि त्यसै वृश्चिक चाहिँ नि अब नोया ज्येष्ठा नक्षत्र वृश्चिक राशि हुन्छ हैन, नोया यु हैन, यस्ता यस्ता राशिहरू हुन्छन्।
हजुर हजुर, कतिपय दर्शकहरू हुनुहुन्छ हाम्रो हरेक दिनको ग्रहफलमा पनि तल कमेन्ट गरेर आउनुभएको छ, गुरुसँग कसरी भेट हुने होला भनेर जिज्ञासा पनि गरिरहनु भएको छ र ज्योतिष सम्बन्धी धेरै जानकारी लिन पनि खोजिरहनु भएको छ। उहाँहरूको लागि चाहिँ भोइस फर टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
अब भोइस फोर टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई, सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखि र त्यही भोइस फोर टेलिभिजनमै चाहिँ फोन नम्बर दिइएको छ, इमेल दिइएको छ र अरू पनि अब त्यसमा मेसेन्जर कलहरू गर्न सक्नुहुन्छ, वाट्सएपमा गर्न सक्नुहुन्छ हैन, त्यसरी चाहिँ भेटघाट गर्न सक्नुहुन्छ।
हजुर
र यसरी चाहिँ नि यो महिनाको चाहिँ समग्र चाहिँ विचार गरिएको छ।
हजुर, पक्कै पनि हामी पुनः यो महिना सकिए पश्चात पुनः संवाद लिएर आउनेछौँ। आजको लागि भने छुटिन्छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।